लहरै लहरको यस श्रृङ्खलामा आजको हाम्रो अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा सिरोई सिर्जनाका लहरहरूमा, लहरहरूमा, लहरहरूमा।
प्रिय दर्शकवृन्द नमस्कार। अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई एक मुष्टमा नमस्कार छ। म कार्यक्रम प्रस्तुता राहुल राई बोएको तपाईँहरू समक्ष आजको विशेष मङ्गलबारको यस कार्यक्रमलाई लिएर आएका छौँ। सिरोई सिर्जनाका लहरहरूको कार्यक्रममा आज तपाईँहरू माझ हामी माझ एक अनुहार पाहुना लिएर आएका छौँ। विशेष गरेर मणिपुरको 60,000 गोर्खाली माझमा जर्नलिजम समाचार संसारलाई लिएर स्नातक पुरा गरेर आएका छिन् हामी माझ एक चेली र उहाँ हुनुहुन्छ विशेष गरेर मुस्कान पौडेल र उहाँसँग विशेष गरेर जर्नलिजमको कुरालाई लिएर हामी तपाईँहरू समक्ष उपस्थित छौँ र हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँका विशेष उहाँले जुन प्रकारले यस क्षेत्रमा स्नातक गर्नुभएको छ र सम्पूर्ण कुराहरूलाई हामी लिएर आएका छौँ। दर्शकवृन्द नमस्कार छ र पाहुनालाई हामी स्वागत गर्दछौँ र मुस्कान पौडेललाई यस कार्यक्रममा स्वागत छ। नमस्कार हजुरलाई। र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँको छोटो विश्लेषणमा यो कार्यक्रममा उहाँको छोटो परिचय हामी लिनेछौँ। तपाईँको छोटो परिचय आफ्नो मुखारबिन्दबाट दर्शकहरूलाई राखिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहेँ।
म मुस्कान पौडेल, लैमखुङ निवासी हुँ। मेरो पापाको नाम गोपाल पौडेल र आमाको नाम दुर्गा पौडेल हो। हामी काफी पहिल्यैदेखि लैमखुङमा बसोबासो भएका हौँ र हामीहरू चार बहिनी हौँ। हामीहरूको जन्म पनि लैमखुङमै भएको हो।
लैमखुङमै जन्मिनुभयो, लैमखुङमै हुर्किनुभयो, लैमखुङबाटै तपाईँको स्नातक पुरा गर्नुभयो।
हजुर हजुर।
दर्शकहरूले सुनिसक्नु भएको छ, लैमखुङ मणिपुरको एउटा सानो गाउँ जहाँ गोर्खालीहरू बसोबास गर्ने गर्दछ। त्यस ठाउँमा व्यावहारिक व्यवसायलाई लिएर आफ्नो जीवनदान गर्दै गोपाल पौडेल हुनुहुन्छ, उहाँको पिता र उहाँको माता। उहाँहरूले त्यस ठाउँमा व्यवसायलाई चलाउँदै नानीहरूलाई हुर्काउँदै जुन प्रकारले उहाँ आज स्नातक जर्नलिजममा गरिसक्नु भएको छ, समाचार संसारमा गरिसक्नु भएको छ र उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। विशेष गरेर 60,000 गोर्खाली माझमा एकजना चेलीले जुन प्रकारले जर्नलिजममा स्नातक प्राप्त गरिसक्नु भएको छ भने उहाँसँग स्नातक प्राप्त गर्नको लागि कस्तो कठिनाइ भोग्नुभयो, कुन प्रकारको पाइला चाल्नुभयो, कुन प्रकारले यहाँसम्म पुग्नुभयो, आज हामी यसलाई जान्नेछौँ। र तपाईँलाई धन्यवाद छ। उहाँले आफ्नो परिचय साथसाथै परिवारको कुरा राखिसक्नु भएको छ र दर्शकवृन्द हामी उहाँसँग केही प्रश्नहरू राख्नेछौँ। आउनुहोस् हामी उहाँसँग प्रश्न राखौँ। सर्वप्रथममा तपाईँको छोटो परिचय पनि राखिदिन सक्नुभएको छ। जर्नलिजमको शिक्षा हासिल गर्नुपर्छ भनेर कहाँबाट, कोबाट, कसरी प्रेरणा पाउनुभयो मुस्कानज्यूले?
यो चिज मैले क्लास 10 दिएपछि त्यतिखेरदेखि नै सोचिरहेको थिएँ।
हजुर
किन भन्दाखेरि अहिले खासैमा हेर्दाखेरि मिडियाको टाइम त्यस्तो छ कि हामीहरूले मिडियालाई धेरै इम्पोर्टेन्स दिनुपर्नेछ र यसमा मैले यतिकै स्टडीहरू गर्दाखेरि मैले स्कोपहरू पनि धेरै देखेँ र यो मिडियाको मिडियमदेखि हामी निकै आगेसम्म बढिन्छ होला भन्ने आशा राख्थेँ मैले यो सब्जेक्ट।
हजुर हजुर। एउटा जस भावना, एउटा जस तपाईँको विचार जो यो क्षेत्रमा हामी ब्याकवर्ड छौँ भन्ने एउटा तपाईँको विचारले यो क्षेत्रमा बढ्नुभयो र यो राम्रो कुरा हो। दर्शकवृन्द उहाँले हामी बिच राखिसक्नु भएको छ। अर्को प्रश्न उहाँसँग हामी तेर्साउँदैछौँ। हाम्रो 60,000 गोर्खालीहरू माझ सानो राज्य जो मणिपुर, तपाईँ यस जर्नलिजमको डिग्री हासिल गर्नु सफल हुनुभयो। यहाँसम्मको यात्रा जुन प्रकारको तपाईँले जुन ट्रभल गर्नुभयो यहाँसम्मको लागि कतिवटा कठिनाइ भोग्नुभयो होला, कुन प्रकारको तपाईँलाई अप्ठ्यारो, सजिलो अलिकति दर्शकहरूले राखिदिनुहोस् न।
कुनै पनि सब्जेक्ट इजी हुँदैन र मास कम्युनिकेसन भनेको एउटा टफ सब्जेक्टमै गिनिन्छ, किनकि मास कम्युनिकेसनको भित्र हामीले हेर्दाखेरि एउटा मात्रै पर्टिकुलर सब्जेक्ट हुँदैन, त्यसको भित्र डिफ्रेन्ट वेज हुन्छन्, त्यसको भित्रदेखि डिफ्रेन्ट रुट्सहरू जान्छन् र त्यो चिजलाई पार गर्न पहिला फर्स्टमा स्टार्टिङमा त निकै साह्रो पर्छ, किनकि मास कम्युनिकेसन हामीहरूले 1 देखि 12सम्म जे पढेका छौँ त्यसमा केहीमा कुनै सिलेबसमा पनि हुँदैन र त्यसको लागि कन्फिडेन्सको पनि बहुत ज्यादा जरुरी हुन्छ।
हजुर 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 हजुर। तपाईँलाई परिवारबाट एउटा हाम्रो परम्परागत, हाम्रो पारिवारिक र हाम्रो जातिलाई हेर्दै पर्दाखेरि हामी धेरै ब्याकवर्ड छौँ होइन, शिक्षालाई लिएर समाजलाई लिएर धेरै कुरा। तर तपाईँ एउटा अलग शिक्षालाई लिएर तपाईँ अगाडि आउनुभएको छ, जस जर्नलिजमलाई लिएर आउनुभएको छ मणिपुरबाट, जो पनि गोर्खाली समाजमा। त यसमा चाहिँ या बाउको या आमाको या आफ्नो साथीभाइ या आफ्नो कोही चाहिँ कसैले चाहिँ तपाईँलाई जर्नलिज्म गर्नुपर्छ, तिमीले जर्नलिज्म गर भन्ने कसैले प्रभाव भने या प्रस्ताव राखे, कस्तो के छ त्यसको बारेमा?
यो मैले आफै सोचेको चिज हो र मैले सोचेर अनि बादमा डिस्कस गर्दाखेरि सबैले सपोर्ट गर्नुभयो र हजुर, परिवार साथीभाइ सबैले सपोर्ट गर्नुभयो र म आज यहाँसम्म छु।
हजुर, आफूले सोच्नु। परिवारले पनि सपोर्ट गर्यो, परिवारले सपोर्ट गर्यो। राम्रो कुरा दर्शकहरू तपाईँहरूले सुन्दै हुनुहुन्छ। यस्तै मिठा मिठा कुरा हामी फेरि पनि गर्नेछौँ। विशेष गरेर मणिपुरको 60,000 गोर्खालीहरू माझमा एकजना चेलीले जर्नलिज्म गरेर स्नातक जुन प्रकारको पुरा गरेको छ, यो कुराहरू गर्दैछौँ। र फेरि पनि हामी उहाँलाई एउटा प्रश्न, अर्को प्रश्न हामी तेर्साउन गइरहेको छौँ। जर्नलिज्म जस्तो शिक्षाको नयाँपनले समाजमा कस्तो टेवा पुऱ्याउला? जो जर्नलिज्म तपाईँले गरेर आउनुभयो, यो हाम्रो समाज त धेरै कुराहरूलाई लिएर हामी एकदमै ब्याकवर्ड छौँ भनेर हामीलाई लागिरहेको छ। अब तपाईँले यो क्षेत्रमा आएर जुन प्रकारको आफ्नो एउटा स्नातक पुरा गर्नुभएको छ, तपाईँ नयाँपन जस्तो कि न्यू प्लान्टहरू के छ तपाईँ माझमा?
जर्नलिजम भनेको एउटा लाइक मास कम्युनिकेसन भनेकै एउटा कम्युनिकेट गर्ने चिज हो र जस्तै कि हामीहरूको समाज निकै ब्याकवर्ड छ र त्यो चिज भएको पनि कम्युनिकेसनको ग्यापले नै होला।
हजुर हजुर हजुर,
र जर्नलिजम गरिसकेपछि आफूलाई अलिकति आउँदो रहेछ कि होइन, यो यति ब्याकवर्ड भएको किन हो, त्यो हामीले सोच्नुपर्ने छ र अरू मान्छे बिचमा, पब्लिक बिचमा, युथको बिचमा हामीले कुराकानीहरू गर्नुपर्नेछ।
गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई होइन?
हजुर,
जस्तै हाम्रो समाज कमजोरी छ, ब्याकवर्ड छ भन्ने तपाईँलाई लाग्छ है, त्यसले गर्दाखेरि तपाईँले जुन यो नयाँ एउटा पोइन्ट नयाँपन लिएर आउनुभएको छ, नयाँ स्नातक लिएर आउनुभएको छ, राम्रो कुरा हामीले सुन्न पाइरहेको छौँ। तपाईँहरूलाई हामीले परिचय दिइसकेका छौँ। प्रिय दर्शकबिनहरू, मुस्कान पौडेल हुनुहुन्छ, मणिपुरको एउटा सानो गाउँ जहाँ जनजातिहरू बस्ने गर्छन्, जहाँ गोर्खालीहरूको कति कुराहरूको हक अधिकारहरू हामीले त्यहाँनिर पस्कन पाउँदैनौँ, तर त्यहाँ बसेर पनि यो क्षेत्रमा यो प्रकारको विचार लिएर, यो प्रकारको भावना लिएर हामी माझ आइपुगिसक्नु भएको छ। तपाईँले सुन्दै हुनुहुन्छ मुस्कान पौडेललाई। अब फेरि पनि हामी उहाँलाई यस्तै कुराहरूलाई लिएर विशेष यही जानकारी जर्नलिजमलाई लिएर हामी कुरा गरिरहेका छौँ। म फेरि पनि दोस्रो प्रश्न उहाँलाई गरिरहेको छु। हाम्रो मणिपुरेली गोर्खाहरू माझ तपाईँ पहिलो चेली हुनुहुन्छ, यस शिक्षा हासिल गर्ने कस्तो अनुभव भइरहेको छ? जो तपाईँ प्रथम हुनुहुन्छ 60,000 गोर्खालीहरू माझमा एउटा प्रथम चेली हुनुहुन्छ, प्रथम छोरी हुनुहुन्छ, प्रथम बहिनी हुनुहुन्छ या कोही पनि होस्, एक प्रथम हुनुहुन्छ, फास्ट हुनुहुन्छ। यो क्षेत्रमा तपाईँले जुन डिग्री हासिल गर्नुभएको छ, तपाईँलाई अहिले हाम्रो 60,000 गोर्खाली माझमा आफूलाई कस्तो अनुभव लागिरहेको छ कि मैले यो डिग्री हासिल गरेर म सक्षम भएँ, सफल भएँ या विफल भएँ, के लाग्छ तपाईँलाई?
सक्षम हुन त अझै निकै बाँकी नै छ र पनि जहाँ तक मलाई लाग्छ मैले गरेँ र आगे पनि म निकै प्रगतिहरू गर्न सक्छु होला भन्ने आशा छ।
हजुर हजुर, कोसिस गर्नुहुन्छ। तपाईँमा एउटा स्ट्रगलको जुन प्रकारको भावना छ त्यो बरकरार छ भन्ने।
हजुर,
र फेरि पनि बहिनीलाई अर्को प्रश्न हामी राख्दैछौँ। जर्नलिजम पढाइले राष्ट्र र यो देश र समाजको कुन कुन क्षेत्रमा कस्तो काम गर्नु सकिन्छ, तपाईँ अलिकति हाम्रो दर्शकलाई राखिदिनुहोस् न।
जर्नलिजममा मेन स्ट्रिम मिडिया मात्रै आउँदैन, सबैलाई थाहा छ अहिले सोसियल साइट्सहरू धेरै चलिरहेका छन् र त्यो सोसियल साइट्समा फेसबुक मात्रै छैन, ट्विटर मात्रै छैन, अरू पनि धेरै छन् र त्यसमा हामीहरूको युथहरू बहुत ज्यादा इन्भल्भ छ र जर्नलिजममा आइसकेको मान्छेले त्यो सबै साइट्सहरू ह्यान्डल गर्न सक्छ र अगर त्यसमा राम्रो कुराहरू, इन्फर्मेसनहरू हाल्न सक्छ भने त्यो चिजले युथहरूलाई मात्रै नभएर अरू पनि अहिले त कोहीसँग पनि स्मार्टफोन छ, कोहीसँग पनि सोसियल साइट्सको मिन्स छ र आइडिया छ र त्यो चिजदेखि पनि मेन स्ट्रिम मिडिया नभएर त्यो सोसियल साइट्सहरूदेखि पनि बहुत इन्फर्मेसनहरू पाउन सक्छन्।
हजुर हजुर, आइडिया छ भनौँ। हजुर हजुर हजुर,
र जर्नलिजम भनेको मेन स्ट्रिम मिडियामा मात्रै जाँदैन, मिडियाहरू डिफ्रेन्ट डिफ्रेन्ट वेजमा गएका छन् र त्यो सबै चिज हेर्दाखेरि जर्नलिजमले सोसाइटीमा धेरै।
धेरै उपलब्धि गर्न सक्छ।
हजुर,
आजको समयमा जस जर्नलिजमले विशेष गरेर सोसल मिडिया साथसाथै जर्नलिजमले हाम्रो समाजलाई धेरै उन्नति र धेरै प्रगति गर्नमा एउटा सहयोग पुर्याउँछ भन्ने बहिनीको एउटा सोच र बहिनीको विचारलाई हामी नतमस्तक गर्नुपर्दछ। प्रिय दर्शकवृन्द हो, आज हामी भारतीय नेपाली समाजमा 1.5 करोड गोर्खालीहरू माझमा मणिपुर एउटा पल्लो छेउ, भारतको पल्लो छेउ पर्ने एउटा राज्य, सानो राज्य हो जहाँ गोर्खालीहरू 60,000 गोर्खालीहरू रमाउने गर्दछ। त्यहाँ एकजना चेलीले यस प्रकारले जुन जर्नलिजममा स्नातक प्राप्त गरेर हामीमा आउँदैछन् र जुन एउटा सोच राख्दैछन् भने सम्पूर्ण जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि सहयोग र शुभेच्छा साथसाथै तपाईँहरूको विचार राखिदिनु होला। र बहिनीसँग यिनै कुराहरूलाई हामी कुरा गर्दै कुरा गर्ने सिलसिलामा फेरि पनि बहिनीसँग हामी अर्को कुरा गर्न चाहन्छौँ। अब के गर्ने विचार छ? जो जर्नलिजममा बहिनीले यो डिग्री हासिल गर्नुभयो, अब तपाईँले मणिपुरको गोर्खाली समाजमा मणिपुरमा के गर्ने योजना हुनुहुन्छ तपाईँ?
जर्नलिजम लिएको थ्रुदेखि म हामीको जस्तै कि मैले भने 60,000 पपुलेसन हुँदाहुँदै पनि हामीहरूको समाज पछि नै छ र युथहरूलाई ब्युरोक्रेट्स, डक्टर्सहरू पनि हामीहरूको यसरी थुप्रो स्ट्रिम्स छ जहाँ हामीहरू जाँदा हुन्छ र एउटाले यो लियो भन्दै त्यसैलाई मात्रै फलो गरेर नजाउँ र ब्युरोक्रेट्स हुन्छ, डक्टर्स हुन्छ, यो सबै हुन पनि हामी अलिकति प्रयास गरौँ र त्यो हजुर सकिन्छ, प्रयास गर्दाखेरि सकिन्छ।
हजुर, सकिन्छ।
र त्यो चिजको लागि गाइडेन्स र मोटिभेट गर्न चाहन्छु, किनकि अहिलेको जमानामा म त्यहीँ गएर भन्छु भन्नु पर्दैन, म त्यसलाई भेटेर भन्छु भन्नु पर्दैन। हाम्रोसँग सोसियल साइट्स छ, टिभी छ, रेडियो छ, हाम्रोसँग जे छ र त्यो मिन्सदेखि एज अ
त्यो क्षेत्रबाट, त्यो माध्यमबाट तपाईँ विशेष गरेर हाम्रा पिँढीहरूलाई, हाम्रो समाजलाई अगाडि लिन चाहनुहुन्छ, दोहोऱ्याउन चाहनुहुन्छ, तपाईँको भनाइ राम्रो कुरा हो प्रिय दर्शकवृन्द। र तपाईँले सुन्नुभयो हामी कति पछाडि छौँ र हाम्रो समाजमा के के कुराहरूको हामी कमी छौँ भन्ने कुरा। एकजना युवती जो भर्खरै यस क्षेत्रमा समाचार संसारमा विशेष गरेर जर्नलिजममा स्नातक प्राप्त गरेर हामी माझ उत्रेका छन्, जो उहाँको विचारले हाम्रो समाजमा धेरै कमी कमजोरी छ। हामी अफिसर लाइनमा छैनौँ, आइएएस अफिसरमा छैनौँ, आइपिएसमा छैनौँ, डक्टरमा छैनौँ, हरेक क्षेत्रमा छैनौँ भन्ने कुरा उहाँलाई खट्किनु एउटा हाम्रो लागि प्लस पोइन्ट हो। र बहिनीलाई धेरै धेरै धन्यवाद छ। यस्ता विचारहरू तपाईँसँग आइरहोस्, भोलिको दिनमा यो समाजले पाइरहोस् तपाईँको यस्ता विचारहरू। र प्रश्न गर्न गइरहेका छौँ अगम टिभी, जो आज तपाईँ पाहुना भएर आउनुभएको छ। अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र गोर्खाली टेलिभिजन यो हो। यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अगम अनलाइन टेलिभिजनले कस्तो प्रकारको योजनाहरू बनाएर जाओस्, कस्तो प्रकारको कार्यक्रमहरू गर्दै जाओस्, अगम टिभीको दायित्व, जिम्मेवारी, रेस्पोन्सिबिलिटी कस्तो होस्, त्यो तपाईँ अलिकति दर्शकहरूलाई भनिदिनुहोस्।
अगम टिभी खोल्नु भनेको एउटा आसान काम होइन। त्यसलाई हामीहरूको त्यो चिज टिभी चलाउनको लागि हामीहरूलाई धेरै चिजको जरुरी हुन्छ र त्यो चिज पुरा गर्नु पनि त्यति आसान हुँदैन। र यसलाई सबैभन्दा पहिला त हामीहरूले धेरै प्रयासहरू गर्नुपर्नेछ र गरी पनि रहेको छ, विभिन्न प्रकारका प्रोग्रामहरू चलाइ पनि राखेको छ।
हजुर,
र अझै पनि यसमा हामीहरूले जस्तो युथ्सहरूको डिमान्ड हुन्छ, जस्तो अरू पब्लिकको डिमान्ड हुन्छ, हामीले युथ्सको ट्यालेन्ट ल्याऊँ, केटाकेटीको ट्यालेन्टहरूलाई प्लेटफर्म दिउँ र यस्तो चिज गऱ्यौँ भने सायद यो अगम टिभीले अझै धेरै, अगम टिभीको अझै धेरै प्रचार प्रसार हुन्छ होला भन्ने मलाई लाग्छ।
प्रगतिमा जान्छ।
हजुर।
अगम टिभीले धेरै कार्यक्रमहरू लिएर आओस् भन्ने तपाईँको योजना पनि छ। धन्यवाद छ। अगम टिभीले तपाईँको विशेष यी शब्दहरू र विचारहरूलाई नोट गरेर राख्नेछ। अगम टिभीले प्रत्येक मणिपुरका गोर्खालीलाई मात्र नभएर भारतका 1.5 करोड गोर्खालीहरूलाई लिएर हिँड्नेछ। हामी हरेक क्षेत्रमा पछाडिका छौँ, ब्याकवर्ड छौँ भनेर बहिनीबाट हामीले सुनिसकेका छौँ। दर्शकहरूलाई पनि ज्ञात भएको कुरा हो। म अन्तमा बहिनीलाई के भन्न चाहन्छु भने हाम्रो समाज, हाम्रो सोसाइटीलाई एजुकेसनतिर कसरी अगाडि बढाउने, हाम्रो जस जेनेरेसनलाई, अहिलेको विशेष जेनेरेसनलाई एजुकेटेडतिर कसरी अगाडि बढाउने, त्यो अलिकति तपाईँको विचार पस्किदिनुहोस् न।
हामीहरूको गोर्खाली समाजमा इन्टेलेक्चुअल्सहरू हुनुहुन्छ, नभएको होइन, थुप्रो हुनुहुन्छ र उहाँहरूको गाइडेन्सहरू पुऱ्याऊँ हामी युथहरूसम्म, उहाँहरूसँग बातचित गरौँ र युथहरूलाई यो सम्झाऊँ कि हामीले त्यो एउटाले जुन चिज अप्ट गर्दैछ त्यही चिजको पछि हामी नजाउँ, हामीलाई जे इच्छा लाग्छ हामी त्यसको पछि जाउँ र सक्दिनँ नभनिकन त्यो हामीले पाउन इच्छा लागेको चिजलाई हामी पाउने प्रयास गरौँ र मेहनत गर्न चाहिँ नछोडौँ।
आफ्नो एउटा जुन एउटा मोटो हुन्छ या विचार हुन्छ या आफ्नो सपनालाई चाहिँ विशेष गरेर लिएर हिँड्नु तपाईँ भन्नुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो र विशेष गरेर आज हामीले धेरै कुराहरू गऱ्यौँ र धेरै कुराहरूमा सायदै यो थोरै पनि हुनसक्छ, किनकि हामी सुरुवाती छौँ। अगम अनलाइन टेलिभिजनले मणिपुरको गोर्खालीहरूलाई दोहोऱ्याउने काम गरिरहेको छ। अगम अनलाइन टेलिभिजनले मणिपुरको गोर्खालीहरूलाई विश्वभरि छराउने काम गरिरहेको छ र यस्तै यस्तै प्रतिभाहरूलाई, यस्तै यस्तै हाम्रो समाजका एकदमै माथिल्लो स्तरका व्यक्तिहरूलाई, यस्तै यस्तै हाम्रा मणिपुरका गोर्खालीहरू माझमा स्तरीय व्यक्तिहरूलाई लिएर तपाईँहरू समक्ष आउने प्रयास गरिरहेको छ अगम टिभीले। र आज हामी माझमा मुस्कान पौडेल, जो मणिपुरको एउटा सानो गाउँ लैमाखोङ हामीले सुरुमा भनिसकेका छौँ, त्यस गाउँबाट हुनुहुन्थ्यो। र दर्शकवृन्द, आज हामीले धेरै कुरा सुन्यौँ र अन्तमा मुस्कान पौडेलसँग हामी यो भन्न चाहन्छौँ, अगम टिभीको मार्फतबाट विश्वभरि रहने, हामी मणिपुर त छँदैछौँ, मणिपुरका गोर्खालीहरू साथसाथै विश्वभरि रहने गोर्खालीहरूलाई तपाईँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ? एउटा सन्देश दिनुहोस् न प्लिज।
सबैलाई म यो भन्न चाहन्छु कि केही पनि चिज साह्रो रहेछ भनेर त्यसलाई बिचमा नछोडौँ र त्यस चिजलाई पाउनको लागि हामीले जति गर्नुपर्छ, जति कोसिस गर्नुपर्छ, त्यो चिजलाई हामी कोसिस गर्दै जाउँ र त्यो चिज नपाउन्जेलसम्म हामी हार नमानिकन गरौँ भन्न चाहन्छु।
अत्यन्तै राम्रो कुरा, छोटो र मिठो तरिकाले मुस्कान पौडेलले भनिसक्नु भएको छ दर्शकहरूलाई। तपाईँहरूले जुन पनि आफ्नो लक्ष्य लिनुहुन्छ त्यो लक्ष्यलाई सधैँ सधैँ सदैव तपाईँहरूले निरन्तरता, बी कन्टिन्यू भन्ने चाहिँ हामीलाई थाहा छ, कन्टिन्यू हामीले राख्नुहोला। र दर्शकहरू, हजुरहरूमाझ यस्तै कार्यक्रमलाई लिएर सिरोई सिर्जनाका लहरहरूमा फेरि पनि प्रत्येक मङ्गलबार म राहुल राई गोगीको कार्यक्रम प्रस्तुत आइरहनेछु। र अन्तमा दर्शकहरूलाई म यो भन्न चाहन्छु, सिरोई सिर्जना साथसाथै अगम अनलाइन टेलिभिजनका प्रत्येक कार्यक्रमहरू हेरेर बस्नुहुने, देश विदेश जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, हामीलाई सहयोग पुऱ्याइदिनुहोस्, तपाईँहरूको हरेक कुराहरू राखिदिनुहोस्। र म यो आज विशेष कुरा गर्न चाहन्छु हाम्रो दर्शकहरूलाई, जहाँबाट हेर्दै हुनुहुन्छ, जुन प्रकारले हेर्दै हुनुहुन्छ, जुन हाम्रो अघिल्लो कार्यक्रम हेरेर हामीलाई कमेन्ट गर्नुभएको छ, म सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु, दर्शकहरूले कमेन्ट गर्दाखेरि सकेसम्म नेपालीमा गरिदिनु होला। जो अगम अनलाइन टेलिभिजन मणिपुरको 60,000 गोर्खालीलाई मात्रै नभएर भारतको 1.5 करोड गोर्खालीहरूलाई बोकेर हिँड्ने, भारतको 1.5 करोड गोर्खालीहरूको चिनारी, पहिचान र योगदान र त्यागहरूलाई लिएर हिँड्ने प्रयासमा छ। र हामी आज पनि पछिल्लो अवस्थामा छौँ। मुस्कान पौडेलले आज हामी कति बेकवर्ड छौँ, के केमा बेकवर्ड छौँ भनेर आजको कार्यक्रममा पसिसक्नु भएको छ र दर्शकहरूले सुनिसक्नु भएको छ। यस्तै दर्शकहरूले बुझ्नुपर्ने कुरा, आफूलाई ठान्नुपर्ने कुरा, हामी साँच्चै बेकवर्ड छौँ, किनकि हामी हरेक कुरामा पछाडिका छौँ। अब अगम अनलाइन टेलिभिजनले यो कुराहरूलाई विशेष अगाडि लाने प्रयासमा छ र तपाईँहरूले हामी विशेष गरेर जति पनि कमेन्ट गर्नुहुन्छ तपाईँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अगम अनलाइन टेलिभिजन तपाईँहरूलाई अनुरोध गर्न चाहन्छ, हजुरहरूले कमेन्ट गर्दाखेरि रोमनमा लेखे पनि भाषा नेपालीमा लेखिदिनुहोस्, किनकि इङ्ग्लिस त जसले पनि बुझ्दछ, हाम्रो पोल अरूलाई किन खोल्ने। अगम टिभी आज अन्य जातिले पनि हेर्ने गरिरहेको छ र अगम टिभीमा तपाईँहरूले इङ्ग्लिसमा लेख्नुभएछ भनेदेखिलाई हाम्रो पोल, हाम्रो समाजका कुराहरू, हाम्रो हरेक हाम्रा विकृतिहरू अरूले बुझ्ने गर्दछ। यो एकदम जानकारी म दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु अगम टिभी हेरेर बस्ने दर्शकहरूलाई। हामीलाई धेरै कमेन्टहरू आएको छ, सम्पूर्णलाई धन्यवाद छ। हामीलाई कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुपर्छ, तपाईँहरूलाई धन्यवाद छ। तर यही भन्न चाहन्छु, कमेन्ट गर्दाखेरि नेपालीमा गरिदिनु होला। र अन्तमा अगम अनलाइन टेलिभिजन अनलाइन टेलिभिजन हो, मणिपुरबाट विशेष गरेर यस पोर्टेबल टिभीको जमर्कोमा छ। यसलाई पोर्टेबल टिभी बनाउनको लागि तपाईँहरूको मूल भूमिका अत्यन्त जरुरी छ। र प्रिय दर्शकवृन्द, तपाईँहरूले जहाँ प्रकारले, जुन प्रकारले, जुन देश बसेर हेर्दै हुनुहुन्छ, हाम्रो युट्युबमा अगम टिभी मणिपुर सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनु नबिर्सिनुहोला, जो तपाईँहरूको यस्तै मणिपुरको हरेक कुरालाई लिएर आउँदाखेरि नछुटोस् भन्नको लागि बेल आइकन दबाउनु नबिर्सिदिनु होला। र फेसबुकमा हाम्रो अगम टिभी पेज भनेर छ, त्यो पेजलाई लाइक गर्न नबिर्सिदिनु होला। प्रिय दर्शकवृन्द, यसरी नै प्रत्येक मङ्गलबार सिरोई सिर्जनाका लहरहरूमा राजनीतिक र सामाजिकका कुराहरू लिएर म आउने नै छु। आजलाई बिदा चाहन्छु। कार्यक्रम प्रस्तोता राहुल राई बोयकु, नमस्कार।
लहरै लहरको यस श्रृङ्खलामा आजको हाम्रो अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा सिरोई सिर्जनाका लहरहरूमा।